नमस्कार सम्पूर्णलाई, जय गोर्खा, जय भारत। नआउँ भन्दा भन्दा पनि मलाई मिडियामा आउनु मन पर्दैन, तर बाध्यता भयो मिडियामा आउने, किनभने आरोपको माथि आरोप म माथि लाएको लाएकै थियो। हाम्रो म्युनिसिपालिटी चेयरम्यान श्री दीपेन ठकुरीजीले I think डल्लै सब्जेक्टलाई नै मिसअन्डरस्ट्यान्ड गर्नुभएको छ। उसलाई म दोषी कहीँ पनि भन्दिनँ, उसले आफ्नो एज अ म्युनिसिपालिटी चेयरम्यान उहाँले काम गर्नुहुँदैछ, तर कसको फिडिङमा, कसको मिसइन्टरप्रिटेसनमा उहाँले यस्तो खाले स्टेटमेन्टहरू दिँदैछ। बडा दुःखको कुरा, being a chairman of Darjeeling municipality उसलाई आफ्नो डिमार्केसन धरी थाहा छैन। उहाँको स्टेटमेन्ट हिजो मैले सुने, उहाँले भन्नुभयो कसरी हुनसक्छ चान्दमारीमा एउटा ल्यान्ड चाहिँ फ्री होल्ड ल्यान्ड अनि एउटा ल्यान्ड चाहिँ लिज होल्ड ल्यान्ड। यसको प्रोसेस बडा सिम्पल छ। तपाईँले ल्यान्ड एन्ड रिफर्म डिपार्टमेन्टमा जानुहोस्, त्यहाँ आरटिआई गर्नुहोस्, 44 acres of land lease hold land म्युनिसिपालिटीको, absolutely correct, I agree. तर त्यो डिमार्केसनको लागि तपाईँले आरटिआई गर्नुहोस्, तपाईँलाई डल्लै चाल पाउनुहुन्छ कुन कुन ल्यान्ड चाहिँ त्यहाँ फ्री होल्ड छ, कुन कुन ल्यान्ड चाहिँ त्यहाँ लिज होल्ड ल्यान्ड छ। उहाँले जनतालाई भ्रमित पार्नुहुँदैछ। उहाँको attack is not on Bimal Jhawar, उहाँको एट्याक is on IGJF. यो this is totally politically framed हो। अस्ति पनि मैले प्रेसले मलाई फोन गर्दा मैले डल्लै एक्सप्लेनेसन गरेँ, दिएँ पनि मैले। अन्त जनतालाई भ्रमित कसरी पारेको छ भन्दा उहाँले बारम्बार म्युनिसिपालिटीको ल्यान्डको भ्यालुएसन 1 करोड 53 लाख भन्नुहुँदैछ। यहाँ एउटा प्रेस रिलिज छ, प्रेस एडभर्टिजमेन्ट छ यहाँ। This advertisement Union Bank of इन्डियाले 2017मा गरेको थियो। मैले फोनमा पनि एक्सप्लेन गरिसकेको छु कि एउटा बिजनेस गर्ने मान्छेले एउटा लोन डिराइभ गरेको थियो 7 करोड रुपिसको, इन्ट्रेस्टहरू गरेर सायद त्यो 8 साढे 8 करोडको उसको रिपेमेन्ट भएको थियो। पार्टी फेल भयो to make the repayment. Repayment नहुँदा ब्याङ्कले उसको जति पनि प्रपर्टी अनसिक्योरिटी राखेको थियो उहाँले उसलाई मर्टगेज गर्यो। अल टुगेदर 10वटा प्रपर्टिज थियो। त्यो 10वटा property is all described in this यो ब्याङ्कको एडभर्टिजमेन्टमा। यसमा 3वटा प्रेसलाई उनीहरूले दिनुभएको थियो, एउटा इङ्ग्लिस पेपर, एउटा नेपाली अनि एउटा बङ्गाली। इङ्ग्लिसमा Times of India, Anand Bazar Patrika in Bengali and Himalayan Darpan in Nepali. यस्तो अक्सनहरू सबै बिजनेसम्यानले न्युज पेपर पढ्दा हेरिरहेको हुन्छ। यो फ्यामिलीको अक्सन हुँदा म यो अक्सनमा एज अ हेल्पको लागि, because they are family relatives of mine, यो अक्सन नहोस् भनेर चाहिँ उनीहरूलाई हेल्प गर्नु पसेको थिएँ। मैले यो अक्सन रोक्नु धेरै ट्राई गरेको थिएँ, अक्सन मैले रोक्नु सकेन। रोक्नु नसक्दा bank decided to do this auction. मेरो यो अक्सनमा पार्टिसिपेट गर्ने इन्टेन्सन पनि जिरो नै थियो, मेरो इन्टेन्सन एकदमै थिएन, but being a family friend म यो अक्सनमा बसेँ। एकदमै इम्पोर्टेन्ट कुरा म एउटा चाहिँ हाइलाइट गर्नु चाहन्छु, which I will बिस्तारै बिस्तारै I will disclose later. परिवारको संस्कार, मेरो गुरुको संस्कारले भन्छ मान्छेलाई दुःख दिनु हुँदैन। तपाईँलाई नराम्रो भन्दा हामीले फर्केर नराम्रो भन्नु हुँदैन, यो चाहिँ हाम्रो कर्म हो। म यो अक्सनमा बस्दा एकजना हु is educated, एकदमै पढालेखा मान्छे approaches me in Union Bank of India, अनि उनले मलाई थ्रेट दिन्छ यो अक्सनमा बस्नु पाउँदैन, हामी पनि यो अक्सनमा पार्टिसिपेट गर्छौँ, तपाईँ यो अक्सनमा बस्नुहुन्छ भने हामीलाई 10% तपाईँले दिनै पर्छ एज अ पार्टनरसिप।
म यो अक्सन जित्छु कि जित्दिनँ, पार्टिसिपेटमा म सक्सेसफुल हुन्छ कि हुँदैन, यो पनि थाहा थिएन। उहाँले मलाई एकजनासँग फोनमा बात गराउनु भयो एज अ थ्रेट। कोइन्सिडेन्टली मेरो फोन जहिले पनि रेकर्डिङमा बस्थ्यो। यो डल्लै रेकर्ड मेरोमा आज पनि छ, I still have it. तर म अहिले एक्सपोज गर्दिनँ उसलाई, किनभने I feel that उसको नानी छ, उसको फ्यामिली छ। I do not want to expose them, किनभने I think मेरो document itself is enough to prove that म र Ritesh Potel we are absolutely clean in this auction. तपाईँलाई सबैलाई यादै छ, यो अक्सन हुँदा ब्याङ्कले जहिले पनि कुनै प्रपर्टी मर्टगेज गर्दा उनीहरूको आफ्नै ल अफिसर्स हुन्छ, उनीहरूको आफ्नै प्रोसेस हुन्छ एउटा। त्यो प्रोसेसलाई उनीहरूले फलो गरेर सरफासी एक्टमा they have all the power to sell the property, उनीहरूकोमा यो पावर हुन्छ। I as a bidder त्यसमा मैले पार्टिसिपेट गरेँ अनि I participated in two properties, दुईवटा प्रपर्टिजमा मैले पार्टिसिपेट गरेँ। It is not one property. उसले बारम्बार 1 करोड 53 लाख एउटा प्रपर्टीको दाम भन्नुहुँदैछ। उहाँले भ्रमित गर्दैछ जनतालाई, उहाँले मिसलिड गर्नुहुँदैछ मान्छेहरूलाई। यो दुईवटा प्रपर्टी हो, these are two different properties, two different plot number, two different mojas number, अनि out of which one is a freehold land अनि एउटा चाहिँ लिज होल्ड ल्यान्ड हो। उहाँले बारम्बार भन्नुहुन्छ कसरी हुनसक्छ चानमारीमा फ्री होल्ड ल्यान्ड र लिज होल्ड ल्यान्ड ती छेउछेउमा हुन्छ, किन हुन सक्दैन भाइ? मेरो छेउको मेरो ब्यागको दुईवटा तिनवटा अझै प्रपर्टी यस्तो छ। I don't want to name the person, तर मैले आरटिआई गरेको छु जहाँ चाहिँ म तपाईँलाई देखाउँछु all across Chandmari there are more than 100 plots which is a freehold plot. यो फ्री होल्ड प्लटको मेरोमा चेन did, original chain डिड्सहरू मसित छ, किनभने ब्याङ्कले जब यो इन्भेस्टिगेट गर्यो उनीहरूकोमा डल्लै ओरिजिनल चेन did उनीहरूले मलाई पोजिसन ह्यान्डओभर गर्दा उनीहरूले मलाई ह्यान्डओभर गर्यो पोजिसन। आउट अफ this यो दुईवटा ल्यान्ड जुन थियो ब्याङ्कले रिकभरी गर्नुको लागि more than the market value लगाइरहेको थियो। The value of this land is more than the market value, किनभने उनीहरूको रिकभरी यो 9वटा प्रपर्टी बेच्दा पनि भएको थिएन। यो बेडिङ हुँदा अल अक्रस इन्डिया मान्छेहरूले यसमा पार्टिसिपेट गर्छ। It is not that बिमल झावर एक्लैले त्यहाँ पार्टिसिपेट गरे। उहाँले जुन ममाथि आलाङ्छना लाउनु भयो कि मैले ब्याङ्कसित मिलेर अक्सन गराएँ, अस्ति पनि मैले एक्सप्लेन गरेँ, अक्सनमा वान क्यानट do that, गर्नु नै सक्दैन। कतिजनाले पार्टिसिपेट गर्यो त्यो पनि याद हुँदैन। It is totally online. मैले 1 करोड 53 लाख लगाएको छु भने कसैले 1 करोड 54 लाख रुपियाँ लगाइदियो भने he wins the auction. त्यो पिक्चरतिर देखाउँछ नि निलामी हुँदा टाइम देखाउँछ नि, ह्यामरले हिर्काएर भन्छ नि 200 रुपियाँ 1, 200 रुपियाँ 2, 200 रुपियाँ 3 भन्छ नि, त्यस्तो नै हुन्छ। You get that sufficient time. त्यो टाइमभित्र कसैले बिडिङ एक्सिड गरेन भने जसको हाइएस्ट बेडिङ हुन्छ he wins the auction. यो अक्सन हुँदा दुईवटा प्रपर्टीमा मैले बेडिङ गरेको थिएँ, it is not one property. एउटा बेडिङ जुन फ्री होल्ड ल्यान्ड थियो त्यो मैले 90,51,127मा त्यो बेडिङ पाएँ। अर्को जुन ठकुरी साहेबले घडिघडी भन्नुहुन्छ नि चेयरम्यान साहेबले 1 करोड 53 ल्याक्सको लिज होल्ड ल्यान्ड, त्यसको valuation for bank was 63,33,873। उहाँले किन भ्रमित गर्नुभएको अनि त्यसको पनि प्रुफ मसित छ। प्रुफ किन छ भन्दा ब्याङ्कले मलाई लगेर यहाँ हेर्नुहोस् दुईवटा did उहाँले मलाई गराउनु भएको थियो। यो एउटा did हो, did of assignment. राम्ररी हेर्नुहोस् है, did of assignment एउटा did छ, सर्टिफिकेट अफ सेल did. हामीले पक्का प्रकारले यसलाई दुईवटा did execute गरेको छ, because the nature of this land is two different lands. एउटा लिज होल्ड हो, सो लिज होल्ड ल्यान्ड कहिले पनि सेल did बनिँदैन। Lease hold land Did of assignment बनिन्छ। यसको पनि क्वेरी निस्किन्छ, यसको पनि ल्यान्डको भ्यालुएसन आउँछ। सब आएपछि जुन प्राइसमा मैले किनेको छु त्यही प्राइसको स्ट्याम्प पेपरहरू लाग्छ यसमा। उहाँले भन्नुभयो उहाँको टेन्योरमा हामीले यो ल्यान्डहरू लियो। 2018मा गोजा मोमो 2 को बोर्ड थियो, हाम्रो बोर्ड पनि थिएन, म त पोलिटिक्समा थिएन पनि, म कुनै पोलिटिकल पार्टीसित संलिप्त भएको थिएन। तर उसले बारम्बार बारम्बार यो इल्जाम ममाथि लाउँदै थियो। यो सर्टिफाइड कपी मैले उहाँको डायरी जुन थानामा दिनुभएको थियो, यो सर्टिफाइड कपी मैले निकालेको छु। उसको कम्प्लेन चाहिँ के थियो भनेर उहाँले लेख्नु भएको छ यो कम्प्लेनमा। I want you all to focus on one particular point. उहाँले एउटा कम्प्लेन लेखेर दिनुभएको छ कि proceeding to undertake construction of a multi storey building on this premises. यो premises is not an empty plot of land. यो दुईटा ल्यान्डमा दुईटा डिफ्रेन्ट घर छ, वान वान स्टोरीको घर छ। उहाँले कसरी भन्नुभयो proceeding towards construction of a multi storey building? I have no plans, मेरो केही प्लानै छैन त्यहाँ बिल्डिङ बनाउने। न त मैले अप्लाई गरेको छु, न त मैले त्यहाँ जेसिबी हालेको छु, न मिस्त्री लगाएको छु। My plan is to make my residence only. दुईवटा घर छ, दुईवटा घरलाई नै बनाएर रिपेयर गरेर त्यहाँ बस्ने मेरो प्लान थियो। उहाँले म माथि प्रोसिडिङ टुवर्ड्स कन्स्ट्रक्सन भनेर लेखिदिनु भएको छ। Secondly, I would also like to focus एउटा पोइन्ट अझै, यो जुन अक्सन भएको थियो, यो अक्सन ल्यान्डको मात्रै अक्सन भएको थिएन, यो बिल्डिङ एन्ड ल्यान्ड दुइटाको अक्सन भएको थियो। सो बिल्डिङको भ्यालुएसन अलग्गै हुन्छ, ल्यान्डको भ्यालुएसन पनि अलग्गै हुन्छ। Building has a separate valuation, land has a separate valuation. Land belongs to Darjeeling Municipality and building belongs to the party जसले चाहिँ यसलाई पर्चेस गर्छ। The building never belongs to Darjeeling Municipality. यो पनि क्लियर राख्न चाहन्छु म। जनता प्लिज क्लियर हुनुहोस्। यो attack, this is just a political attack. उहाँले एउटा स्टेटमेन्ट मैले दिएँ कि 40% दिनुपर्छ अरे म्युनिसिपालिटीको कुनै त्यस्तो हुँदा। I will not go into those sections. तर यहाँ म दुनियाँभरको फ्ल्याटको कन्स्ट्रक्सन्सहरू देखाउँछु म्युनिसिपालिटी लिज होल्डको। त्यो फ्ल्याटमा म्युनिसिपालिटीले कहिले पनि 40% अफ the फ्ल्याटको भ्याल्यु उनीहरूले उठाएको छ आजसम्म? मलाई देखाउनुहोस् न। Not possible. उहाँले कहाँ कहाँबाट के के सेक्सन निकाल्नु हुँदैछ I don't know. र पनि उहाँलाई म I would like to enlighten him कि उहाँले खालि कसैको कान फुकेर एउटा पर्सनल एट्याक, मैले त्यो 10% कमिसन नदिँदा आज उहाँले उहाँलाई भड्काएर उहाँलाई मिसलिड गरेर म माथि एउटा फ्रेम गर्ने ट्राई गर्दैछ। फ्रेम पनि यस्तो प्रकारको एफआइआर गरेपछि अरेस्ट, अनबेलेबल वारेन्ट। अरे म डकैत हो, मैले कसैलाई मारेको छु, मैले केही गरेको छु, म सेवा गर्दैछु, सोसियल वर्क गर्दैछु, दुनियाँभरको केस म माथि हालिरहेछ। यहाँसम्म कि जुन साथीले हामीलाई सिमेन्टहरू सप्लाई गर्थ्यो, जुन सेवामा हामी दिन्थ्यो, उहाँलाई पनि थ्रेटनिङ पुगिसकेछ। उहाँले मसित फोनमा बात गरे भने पनि उहाँलाई राम्रो हुँदैन। उहाँको फ्याक्ट्रीमा गएर हामीलाई सप्लाइजहरू पनि रोकिदिनु भएको छ। Not a problem at all. मेरो साथीलाई मैले भने, buy peace for yourself, no problem, you don't have to talk to me. रुँदै मेरो घरबाट गएर फर्केर गयो and I have promised him that उहाँले मलाई कहिले पनि फोन नगर्दा it is not a problem at all. So यस्तो खाले suppression, Bimal Jhavar will not fear with this suppression. डर लाग्दैन मलाई। एभ्री टाइम 2007मा पनि यस्तै गरेको थियो, दार्जिलिङबाट मलाई निकालिदिएको थियो because Ajay Edward is my friend. त्यति बेला त पोलिटिक्समा पनि थिएन म। धन्यवाद छ त्यो मान्छेहरूलाई जसले मलाई यहाँबाट निकाले, किनभने भगवान्ले त्यस्तै बाटो बनाइदिएको रहेछ मेरो लागि। यहाँबाट सिलगढी सिफ्ट हुँदा I could do a setup of business. यो भगवान्को प्लान हो, भगवान्ले मलाई बाटो देखाइदिएको। सोचेको पनि थिएन मैले कि सिलगढीमा I would do all that. Because of the growth in business I could do something for Darjeeling. दार्जिलिङबाट मैले बहुत लिएर गएँ। मेरो एजुकेसन यतै भयो, मेरो साथीभाइ संलग्न यतै छ। I have received so much from Darjeeling.
It is time to give back to Darjeeling भनेर we are still staying here and doing the good things that we can do. म यसमा कसैलाई पनि दोषाउँदिनँ। ठकुरी भाइलाई एकपल्ट पनि म भन्दिनँ किन मेरो पछि लाग्नु भएको। बट भाइ, please be careful, you are being misleaded. तपाईँ आज चेयरमा हुनुहुन्छ, very good, fine, but I will never attack you personally. यो केसमा मैले स्टे पाइसकेको छु, I have gotten stay. तपाईँले सर्च गर्नुहोस्, go to Land and Reform Office, find out त्यो second land free hold land हो कि होइन, प्लिज फाइन्ड आउट। अनि जसले 10% मागेको थिएँ नि, उहाँलाई पनि म अहिले डिस्क्लोज गर्दिनँ।
किन चाहिँ गर्नुहुन्न क्या? किनभने यस्तो सिरियस एलिगेसन तपाईँको माथि लागिसक्यो, जनता अगाडि आइसक्यो यो कुरा, किन चाहिँ तपाईँलाई जसले 10% माग्यो आजको दिनमा पनि तपाईँले चाहिँ किन चाहिँ भन्नु चाहनु हुँदैन? या एउटा दिग्भ्रमित गर्ने एउटा जनतामा जुन चाहिँ एउटा तपाईँले यो केसमाथि अलिकति डाइभर्ट गर्नु खोज्नु भएको भन्ने बुझिन्छ नि।
त्यस्तो भएको भए I wouldn't have shed कि मेरो संस्कारै त्यस्तो खाले। मलाई दार्जिलिङबाट जब निकाल्यो कसैले, मैले अहिलेसम्म मेन्सन गरेको छुइनँ किन निकाल्यो, कसरी निकाल्यो, के गर्यो, मलाई कस्तो खाले फोन कल्सहरू आएको छ, मलाई के के मागेको छ, मैले आजसम्म डिस्क्लोज गरेको छुइनँ। Prashant Tamang was a winner, Prashant Tamang was a winner in Indian Idol. I take that credit because मैले एक्लैले 7 लाख भोट एयरटेलबाट हाल्ने मान्छे म। कहिले पनि मैले त्यसलाई त एक्सपोज गरेन त यो कुराले। I was tortured, मलाई एकदमै साह्रो पारेको थियो। तर त्यो साह्रो जुन मैले फेस गरेँ, political victim, I don't want to do that to anybody. यो मेरो संस्कार हो, मैले भ्रमित किन गर्नु, यो फ्याक्ट हो। एउटा केस अझै चलिरहेछ म माथि, जहाँ विटनेस दुईजना हुनुहुन्छ, त्यही पार्टीको दुईजना मान्छे विटनेस, उनीहरूलाई थाहा पनि छैन they are in witness, they don't even know. I can drag them to High Court.
तर आजको दिनमा त्यहाँ दुईवटा कुरा निक्ल्यो नि, अब एउटा त्यो ल्यान्डको भयो, एउटा भयो, तर जुन चाहिँ 10%को कुरा त आज मात्रै सुनिँदैछ नि त होइन।
आज किन सुनिँदैछ भनेर
तर आज तपाईँले मिडिया अघि उहाँको नाम एक्सपोजै नगरे तापनि एउटा हिन्ट त दिनुभयो, यो केस अलरेडी सब जुडिस कोर्टमा छ, तपाईँले स्टे पाउनुभयो भने सकिएको त छैन नि त। तर इनकेस फर्दर इन्भेस्टिगेसनमा यो कुराहरू खोलिनु यदि पुलिसले चाहे खोलाउन चाहनुहुन्छ तपाईँ?
100% why not, सत्यमा जयते, I will. मैले कुनै कहानी बनाएर भनेको छुइनँ यहाँ, कहिले पनि कहानी बनाएर भन्दिनँ म। If police इन्भेस्टिगेसनमा यो कुरा आयो भने I will talk about it, 100% I will talk about it. तर आज म गर्दिनँ, किनभने when I was politically victimize, मलाई थाहा छ नि त मेरो घरमा के के दुःख भयो। यो मेरो संस्कार हो। यत्रो दिन म उसमा छु पोलिटिकल पार्टीमा, तपाईँहरूले कहिले पनि मलाई कसैले पर्सनल एट्याक गरेको देख्नु भएको छ? I have WhatsApp threatening, तपाईँले कहिले पनि देख्नु भएको छ एक्सपोज गरेको कसैलाई? कहिले पनि गर्दिनँ। बट भाइ ठकुरीलाई चाहिँ याद हुनुपर्छ, बिहाइन्ड the screen चाहिँ उसलाई उसको काखमा बन्दुक राखेर पड्काउँदैछ उनीहरूले। He should know this. उसले बारम्बार एउटै ल्यान्डलाई 1 crore 53 lakhs, 1 crore 53 lakhs भन्नुहुँदैछ। He should not say that. उहाँले यो दुईवटा did certified copy निकालोस्, उहाँले हेरोस्, ल्यान्ड रिफर्म is there, उहाँले फाइन्ड आउट गर्नु भन्नुहोस् and you can move ahead with it. तपाईँले सबजुडिस छ भन्नुभयो होइन, हिसाबले त अस्ति ऊ प्रेस रिलिजमा आउनु नै नपर्ने। जब उहाँ भनिसकेको छ हामीले स्टे पाइसकेको छ, in spite of that he came again for a press release. Why? He should not have come. आज म पनि यो प्रेस रिलिजमा खासमा नआउनु पर्ने, तर जनतालाई भ्रमित जुन पार्दैछ ल्यान्डलाई लिएर बारम्बार 1 करोड 53 लाख, अरे 1 करोड 53 लाखको ल्यान्ड पैसा नतिरिकन 2 लाखमा किन्यो भनेको जस्तो देखाउँदैछ। I have made this payments. Bank बोका होइन, bank is not बोका, ब्याङ्क बोका होइन कि उहाँले केही पेपर्सहरू केही रिसर्चहरू नगरिकन बेचिदिनु भयो। जब उहाँलाई ब्याङ्कलाई थाहा छ, ब्याङ्कले अक्सन गर्यो, उहाँको एफआइआर जुन फाइल छ ब्याङ्कको अगेन्स्टमा किन छैन?
ब्याङ्क
बेच्ने मान्छे त ब्याङ्क हो, बेच्ने मान्छे ब्याङ्क हो। अन्त ब्याङ्कलाई भोलि म एभरेस्ट बेच्छु, कञ्चनजङ्घा बेच्छु भन्दै मैले डकुमेन्ट दिएँ भने कि bank will give me loan?
मैले मर्टगेजमा के दिने भन्यो भने चाहिँ म तपाईँलाई मर्टगेजमा कञ्चनजङ्घा दिन्छु भन्यो भने bank will agree, bank agree भयो त्यो लिज ओर ल्यान्ड लिनुको लागि। It is none of my matter to see कि यो ल्यान्ड पक्का हो कि होइन कि के हो, ब्याङ्कले नै हेर्छ यो सब काम। म
ब्याङ्कमा अथोरिटी छ यो lease, municipality lease land auction गर्ने?
100% छ, 100% छ। ब्याङ्क हेज the right र त ब्याङ्कले गर्यो। अरे म्युनिसिपालिटी लिज प्रपर्टीहरू मान्छेहरूले लोन लिएर कसरी किन्दैछ भन्नुहोस् त मलाई।
नगरपालिका
फ्ल्याट चानमारीभरि नयाँ फ्ल्याट बनिँदैछ, you're aware बनिँदैछ, त्यसमा लोन पास हुँदैन। लिज ओन ल्यान्डमा त फ्ल्याट बनिँदैछ, त्यसमा लोन पास भएको छैन। सो ब्याङ्कलाई अथोरिटी नभएको भए ब्याङ्कले चाहिँ त्यो फ्ल्याट्सहरू लोनमा कसरी दिन्थ्यो? Suppose you fail to make the payment of that flat, ब्याङ्कले के गर्छ? तपाईँले भन्नुहोस् न, ब्याङ्कले के गर्छ? They are going to seize that flat and do auction of that flat.
र उहाँहरूको भनाइ छ म्युनिसिपालिटीसँग अलिकति कन्सर्न पनि गरेन दिएन भन्ने छ नि।
Wrong, एकदमै रङ। तपाईँले जुन यो क्वेसनहरू गर्नुहुँदैछ, प्रेसलाई पनि म बारम्बार भन्छु, तपाईँले यो प्रेस क्वेसनहरू ब्याङ्कलाई पनि गर्नुहोस्, युनियन ब्याङ्क अफ इन्डियालाई गर्नुहोस्, दार्जिलिङ ब्रान्चलाई गर्नुहोस्, यहाँको मान्छेहरूलाई थाहा छैन भने सिलगढी ब्रान्चलाई, हेड अफिसलाई गर्नुहोस्। Why is this question being asked to me only? खालि मलाई चाहिँ किन? अक्सन गर्ने मान्छे is bank, ब्याङ्कको अगेन्स्टमा एफआइआर छैन त। यो क्लियर कट हो, उनीहरूले हामीलाई फ्रेम गर्दैछ, नथिङ एल्स। पगला होइन म।
यो त ब्याङ्कको कुरा भयो है। अर्को जुन चाहिँ तपाईँले 40%को कुरा गर्नुभयो, 40% दिनुपर्छ जति पनि सेल होइन, तपाईँले भन्नुभयो कि 40%को कुरा गर्नुभयो, तर अरूले पनि त दिएको छैन, उठाएको छ।
हजुर, मैले भनेको होइन, मैले भनेको होइन, उहाँले भन्नुभयो, उहाँले भन्नुभयो, त्यस्तो भनेको छुइनँ मैले।
भन्नुको मतलब चाहिँ तपाईँ
My answer is clear to that. उसले भ्रमित उसले मैले बुझेको यो हो, उसले भ्रमित गर्दैछ 40%को कुरा, भ्रमित।
के हो त्यो आज तपाईँले बुझेको चाहिँ के हो? त्यो रुल्समा छैन
Why should I see रुल्समा छ कि छैन? I know, तपाईँ चान्दमारीमा जानुहोस् न, लिज होल्ड ल्यान्डमा जो जसले फ्ल्याट किनेको छ त्यहाँ 40% दिएको छ, कसैले पनि दिएको छ, देखाउनुहोस् न मलाई।
होइन, अरूले दिएन म पनि दिन्न भन्ने
त्यो भनेको होइन, त्यो भनेकै होइन, उसले भ्रमित गर्दैछ। I will not go into रुल्समा के छ, I am not an expert in that. As a businessman म अक्सनमा बसेको हो, एज अ बिजनेसम्यान मैले बिड जितेको हो, एज अ बिजनेसम्यान मैले पोजिसन पाएको हो, as a businessman I paid the fees to the Darjeeling municipality. तर उसले जुन भ्रमित त उसले पो गर्दैछ त। सबजुडिस भएपछि त यो म्याटर म बोल्नु नै हुँदैन,
तपाईँले म्युनिसिपालिटीले जुन चाहिँ एउटा अमाउन्ट दियो लिजको ट्याक्स तिर्नुपर्ने, तपाईँले त्यही तिर्नु भएको हो।
100%। अनि त्यो पछि म्युनिसिपालिटीले मलाई त्यसको एउटा रेन्टल पनि लाउँछ 15 इयर्सको लागि।
तर किन यति ढिलो भयो?
त्यसमा building and land are two different entities भाइ, I repeat again, यो अक्सन खालि ल्यान्डको भएको होइन, बिल्डिङको अलग्गै भ्यालुएसन छ, ल्यान्डको अलग्गै भ्यालुएसन छ। It is valued, किनभने लोन लिनु जाँदा ब्याङ्कले बिल्डिङको भ्यालुएसन अलग्गै गर्छ, ल्यान्डको भ्यालुएसन अलग्गै गर्छ। यो हामीलाई बारम्बार बारम्बार फ्रेम गर्दैछ, but we will not step out of this. र उहाँहरूको एउटा भनाइ पनि उहाँहरूले अझै पनि एउटा आरोप के लगाइरहेको छ भने ठिकै छ 2018मा अक्सन भयो, तपाईँले पोजिसन पाउनु भयो ब्याङ्कबाट, तर किन लिज तपाईँको फ्रेस लिज पाउनु चाहिँ 2022सम्म आउनु पऱ्यो? त्यो टेन्युरमा के भयो? किन तपाईँले अरूको टेन्युरमा चाहिँ लिज मैले तपाईँलाई भने त एप्लिकेसन लेटरहरू सब मेरो फेसबुकको उसमा पोस्ट गरिरहेको छु। I had applied, अरूको 10 इयरले मेरो फाइल चेप्दै गयो चेप्दै गयो। I might not be wanting to pay the घुस which they are asking me. सत्य बाटोमा हिँड्ने मान्छे हो म। I have my own reasons of not doing it. हिँड्नुहोस् न चानमारीमा।
किन लाग्छ तपाईँको फाइल चेको? किन तपाईँले लिगली गरेको भन्ने छ नि, सायद लिगली होला पनि।
I don't want to comment on that भाइ, but I have all the right to take my pleasure time. म बिजी थियो होला, मेरो आफ्नै घरको समस्याहरू थियो होला, मेरोमा लिजमा त्यत्रो पैसा दिइसकेपछि त्यो म्युटेसनको लागि मेरोमा अनस्टेबिलिटी थियो होला पैसाको। I have my own reasons. तपाईँ चानमारीमा हिँड्नुहोस् न, I will show you hundreds of flat जो आज म्युटेसनै भएको छ। So you cannot ask them किन भएन। यो म्युनिसिपालिटीको फेलियर हो that they are not able to generate taxes. 4 वर्षमा मैले लिज लिएँ, it is a failure of municipality That they did not approach me, किनभने उनीहरूले मेरो म्युटेसन गर्यो भने उनीहरूको त फिस पाउनु सुरु हुन्छ नि त। यही सन्दर्भमा I want to say one more thing क्या, तपाईँले राम्रो क्वेसन सोच्नुभयो, very good question, which reminds me of something. यही सोनी बिल्डिङको, यही सेम सोनी बिल्डिङको यो मान्छेको एउटा दोकान छ जी बिल्डिङमा, रम दोकान Sony, which used to be very popular, सबैलाई थाहा छ होला होइन। यो फ्यामिलीकोमा अब यो एउटा दोकान मात्रै उब्रेको छ, खाने भाडा उसको। त्यो मान्छेले यहाँ दोकान खोल्छु भनेर, बिमल भैया हमको ये काम वापस शुरू करना है, कुछ भी काम करेगा हम, हमको थोड़ा हेल्प कीजिए ना, हमको किराया देना इसका, जब से मेरा फादर का डेथ हुआ है हम भाडा नहीं दे सका। मैले त्यो दोकानको किराया पठाउँदा धरी पनि म्युनिसिपालिटीले थाप्नु मानेन। अचम्मको कुरा होइन,
किन के उनीहरूले किन
थाप्दिनँ भन्यो, थाप्दिनँ भन्यो।
कारण त के देखा होला नि?
कारण बिमल झावर यसमा छ, म थाप्दिनँ भन्यो। मलाई अझ यस प्रेजेन्ट बोर्डले सोध्नुहोस् तपाईँले त्यहाँ।
अहिलेको प्रेजेन्ट बोर्ड
मैले एलन भाइ जो बस्नुहुन्छ उहाँलाई अप्रोच गरेँ दुईपल्ट, उहाँले भन्यो यो चेयरम्यानलाई भनेर मात्रै हुन्छ। चेयरम्यानकोमा पनि मेरो मान्छेलाई पठाएँ, उहाँले भन्यो यसमा बिमल झावर इन्भल्भ छ, यो हामी रेन्ट थाप्दैन। अरे सेवा गर्नु पाप हो? हाँ, समबडी अफोर्ड गर्नु सकेन भाडा दिनु। एज अ म्युनिसिपालिटी चेयरम्यान तपाईँलाई कसैले भाडा दिइरहेको छ भने तपाईँले थाप्दिनँ भन्नुहुन्छ? Only because it is not online. उसले रोक्नु सक्थ्यो अनलाइन भएको भए? I am ready to pay the penalty. त्यो परिवारलाई मैले सघाउँदा जस्ट because मेरो नाम त्यसमा इन्भल्भ छ भन्दा उसलाई हेल्प नगर्ने, उसको के दोष यार? उसले त टाकटुक उयो गरिसक्यो त, लुज भइसकेछ उसलाई। मैले ढाँटेको हो भने लिनुहोस् इन्टरभ्यू, गएर सोध्नुहोस्,
अनलाइन प्रोसेस त छैन म्युनिसिपालिटीको।
यसको अनलाइन छैन, छैन। पुरानो रसिद देखाउनुहोस्, त्यो पछि अर्को नयाँ रसिद काट्छ। Is it fair? एउटा फ्यामिली डिस्ट्रोय भइसकेछ, he wants to open a shop, हेलछेक्राइ होइन। मेरो साथीलाई फोनमा पनि बात नगर्नु पाउने अरे मसित। What is this? पहाड शान्ति भयो भन्छ, पहाड शान्ति भयो भन्छ, डेमोक्रेसी ल्यायो भन्छ। This is democracy. म जस्तो हजारौँ हजारौँ मान्छे छ जसले बोल्दैन, but I will speak the truth. It is easy for me to run away, हात जोडेर माफी माग्नु सक्छ, it is very easy. तर सेल्फ रेस्पेक्ट म जानु दिँदिनँ। हामी इमान्दार छौँ। हामी आइजिजेएफ फर्म भएको is only for this reason. हामी यहाँ पैसा बनाउन आएको होइन। We are इमान्दार, हामी इमान्दार मान्छे छौँ। We love this place. हामीले आफ्नो 100% दिनु खोज्दैछौँ। यो दार्जिलिङको दुर्भाग्य हो क्या। अहिले I would like to mention this, हामीले बाटो घाटो ब्रिजहरू बनाउँदा नि मान्छेले थपडी मार्छ क्या हामीलाई, गुड कमेन्ट्सहरू लेख्छ, वेल डन, गुड जब। मलाई खुसी भएको छैन त। I am not proud हामीले बाटो घाटो बनाउँदैछ भनेर। I am not proud. This is गभर्मेन्टको फेलियर, मेरो जग्गाको फेलियर हो। But I am proud about one thing, जहाँ जहाँ गभर्मेन्ट फेल हुँदैछ त्यहाँ अजय एडवर्ड्स जस्तो मान्छे जन्मेर उसले एउटा सेवा गर्दैछ। I am proud about that. I am not proud about covid पिरियडमा मान्छेहरूलाई यो हस्पिटलमा जग्गा नपाउँदा एउटा मान्छेले आफ्नो ग्लेनरिज रेस्टुरेन्ट धरिदिनु रेडी भयो, त्यहाँ पनि उसलाई रोककाट गर्यो। त्यो रोककाट गर्दा मैले मेरो रेसिडेन्स दिएको थिएँ त्यहाँको नर्सेसहरूलाई, त्यहाँको डक्टर्सहरूलाई, किनभने उनीहरूलाई घर फर्किनु डर भयो। Is it a proud thing? It is not a proud thing. यो काम हाम्रो होइन, यो काम हाम्रो होइन। This is not our job. यो काम गभर्मेन्टको हो, they are suppose to do it. मलाई प्राउड छ अजय एडवर्ड जस्तो एकजना होइन 100जना जन्मिनुपर्छ। But this is an indication of failure of the government. थपडी मार्छ नि हाम्रो सपोर्टर्सहरू एकदम खुसी भएर भन्छ नि राम्रो काम भयो। I am not happy about it. त्यो गाउँ बस्ती तर मुनितिर बिमारी ल्याउनु साह्रो पर्दा बाटोघाटो बनाइदिँदा त्यसमा पनि हेलचेक्राइ। हामी बनाउँदैनौँ, we will not make this roads, तपाईँले बनाइदिनुहोस् न। एन्ड त्यसमा चाहिँ बिमल झावरलाई फ्रेम गरेको छ, सो that Ajay एडवर्डको एउटा खुट्टा भाँचिदियो भने लङ्गडे हुन्छ, लङ्गडे घोडा बनाउनु खोजेकोलाई। What is the point of doing such things?
भनेपछि तपाईँलाई लाग्छ यदि 2022मा अजय एडवर्डज्यूको दार्जिलिङ नगरपालिकामा बोर्ड नबन्ने भए आजसम्म त्यो पोजिसन तपाईँकोमा आउने थिएन त्यो ल्यान्डको?
It was very easy for me त्यो पोजिसन दिनु, it was very easy for me. मैले त्यो नराम्रो बाटो अप्नाएको भए त पाउँथेँ नि। घुस खानु पाप हो, घुस दिनु पनि पाप हो। I have my own principles. मैले आफ्नो प्रिन्सिपल फलो गर्दैछु, दिँदिनँ पनि थाप्दैनौँ पनि। त्यो principle is wrong. Is it wrong? ब्याकडोरबाट गएर कुनै स्कुलमा मलाई क्वेसन पेपर लिक गरिदिनुहोस्, म पैसा दिन्छु, is it right? Wrong हो नि। म प्रमोट गर्नु सक्दिनँ, नमस्ते गर्नु सक्दिनँ। एप्लिकेसन हालेको हालेकै थिएँ, I have the copies, bank has the copy. And यो एप्लिकेसन मेरो काम होइन भाइ, यो डल्लै क्वेसन जुन मलाई सोध्नु हुँदैछ नि, यो ब्याङ्कलाई सोध्नुहोस्। Because यो जुन मलाई did execute गरेको छ नि, यो म्युनिसिपालिटीले गरेको होइन, यो ब्याङ्कले गरेको मलाई। So it is the responsibility of the bank to give me this deed. यो लिज पनि मिन्स ब्याङ्कको रेस्पोन्सिबिलिटी हो, मैले गरेको होइन भाइ। ब्याङ्कलाई सोध्नुहोस् कि 18को लिज 22मा किन भयो, ब्याङ्कलाई सोध्नुहोस् तपाईँले। Who is the person जसले चाहिँ मलाई यो बेच्यो, उसलाई त क्वेसनै गरेको छैन त, न प्रेसले गरेको छ न डिपार्टमेन्टले गरेको छ। बेच्ने मान्छे ऊ, किन्ने म, बास। It is the responsibility of the bank. उसले मलाई यो रेजिस्ट्रेसन नदिएको भए ब्याङ्कलाई केस गर्थेँ। अनि मैले ब्याङ्कको नोटिसेस पनि अपलोड गरेको छु मेरो फेसबुकमा। उसले मलाई रेजिस्ट्रेसन 18सम्म जब दिएन, मैले मेरो लयर्सबाट उसलाई नोटिस पनि पठाएको छु। You are asking a wrong question to a wrong person. यो मेरो रेस्पोन्सिबिलिटी नै होइन यो लिज लिने,
रियाक्सन दिनु तपाईँहरू आउनुभयो नि त, तपाईँहरूलाई सोध्नु पऱ्यो।
होइन, किनभने उसले correct, I totally agree, maybe मेरो वर्ड्समा भुल भयो, I totally agree.
आजको दिनसम्म ब्याङ्क आएको छैन।
तर what I mean to say is उसले बारम्बार, उसले तपाईँले सुन्नुभएको छ ब्याङ्कलाई केही पनि भनेको? Have you heard him saying anything against bank? He may be right in his place, ठिकै छ नि, तर ऊ मिसलिड हुँदैछ, he is being misleaded. त्यति नै भन्न चाहन्छु। I have all the documents. तपाईँलाई यसको केही जेरक्सहरू चाहियो भने I'm willing to give you. Land रिफर्ममा गएर सोध्नुहोस् यो फ्री होल्ड ल्यान्ड हो कि होइन, यसको बाद के प्रोसेस हुन्छ के हुँदैन। हामी म्युनिसिपालिटीमा अप्लाई गर्छ, यति फिस दिनुहोस् भन्छ, यति फिस दिन्छ, पाउँछ, that is it. मैले मेरो प्रोसेस फलो गरेको छु, I have done that. And जनताको अगाडि I want to repeatedly say again, यो दुईवटा पिस अफ ल्यान्ड हो। अनि दिपेन भाइलाई म रिक्वेस्ट गर्छु यहाँ मिडिया थ्रुबाट, काइन्डली त्यो सोनीको बिचरा भाइको रेन्ट थापिदिनुहोस्, उसको घरको अवस्था हेर्नुहोस्, उसको घरको अवस्था हेर्नुहोस्। त्यो भाइले यहाँ दोकान गर्दा के चाहिँ भयो? मसँग किन ट्याग गरिदिनु उसलाई? मेरो साथीलाई त फोन गर्नु बन्द गर्यो, सिमेन्ट फ्याक्ट्रीले फोन दिनु बन्द गर्यो, नो प्रब्लम, जे गर्छ भगवान्ले अझै राम्रो गर्छ। अर्को सप्लायरले अझै 20 रुपियाँ कम्तीमा दिँदैछ हामीलाई, भनेपछि जहाँ यति ब्याग आउँथ्यो त्यसमा अझै थपेर आउँछ। मैले एक्सप्लोरै गरेको थिएन अरू जग्गा, अझै सिमेन्ट सस्तोमा पाउनु थाल्यो। अब धन्यवाद छ भगवान्लाई, यो डल्लै भगवान्ले जे पनि रच्छ नि राम्रो गर्नुको लागि रच्छ, हामीलाई त राम्रो नै भएको छ। And I trust in God, I trust in myself. हामीले कसैलाई पनि पर्सनल एट्याक गर्दैनौँ। आजसम्म यत्रो केसेस म माथि हाल्यो, भन्दैछु त, एउटा केस त यस्तो अचम्म खाले छ, विटनेसलाई थाहै छैन कि उसको नाम त्यो भित्र छ। अनि त्यो विटनेसले भन्दैछ पनि, बिमल दाजु मलाई त थाहै छैन यसको बारेमा, मलाई त बोलाएन भने म अगेन्स्टमा, तपाईँको अगेन्स्टमा बोल्दिनँ भन्दैछ।
उनीहरूको पार्टीमा छ, राम्रो रिलेसन छ हाम्रो। स्याड होइन, मैले नगरेको काममा उनीहरूको नाम हालिदिइरहेछ। So this is all part and parcel पोलिटिक्समा, ठिकै छ, हेलचेक्राइ हुन्छ, you attack each other, तर कसैको इमान्दारीमा यो जुन all this type of proper document हुँदा पनि जनतालाई भ्रमित गर्नु is not correct. तपाईँले आफ्नो होमवर्क राम्ररी गर्नुहोस्। Go and see freehold land छ कि छैन त्यहाँ, फाइन्ड आउट यो दुईवटा ल्यान्ड हो कि होइन, होमवर्क राम्ररी गर्नुहोस्। एज अ चेयरम्यान तपाईँलाई आफ्नो एरियाको बारेमा केही आइडिया नै छैन। 44 एकर्स अफ ल्यान्ड त छ नि म्युनिसिपालिटीको, डिमार्केसन हेर्नुहोस् न तपाईँको पहिला, किन भ्रमित गर्नुभएको, why wrong information pass गर्नुभएको? अब सब जुडिस छ, ठिकै छ, कोर्टले जे अर्डर दिन्छ I will respect that. यति नै भन्न चाहन्छु। Thank you so much.